स्थानीय स्तरमा ओली प्रचण्ड कार्यकर्ता बीचको द्वन्द्व चर्कियो, फेरि पनि कञ्चनपुरमा भीषण झडप, कैयौं घाइते। नेकपा विभाजनको रन्कै रन्को, एक अर्कालाई कमजोर र नंग्याउन हानथाप। एक थरी भन्छ परिस्थितिको माग, अर्को थरी भन्छ अराजनीतिक। संविधानलाई फुटबल बनाउने ओलीलाई जेल हाल्नुपर्छ डाक्टर गोविन्द केसी। नेकपा धादिङका अध्यक्षले छाडे पार्टी, लेखे भावुक स्ट्याटस। प्रधानमन्त्री ओलीको कदमले 5 पूर्व प्रधानमन्त्री सडकमा, राप्रपाले बुझायो प्रधानमन्त्री ओलीलाई बाँस बुँदे पत्र। र पुस 14 गते प्रचण्ड नेपाल समूहले शक्ति प्रदर्शन गर्ने, 50,000 कार्यकर्ता उतार्ने। दर्शकबिन नमस्कार, सदा झैं आज पनि विशेष खबरका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन यो भिडियोलाई 3 करोड नेपाली सामु सक्दो सेयर गर्न पनि नभुल्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। नेपाल कम्युनिस्ट पार्टी नेकपा दुई समूहमा विभाजन भएसँगै एकले अर्कोलाई नंगाउन र कमजोर पार्न लागि परिरहेको अवस्था छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल र लगायतका नेताहरू नयाँ समूहको नेतृत्व गरिरहेका छन्। यसबीचमा आफ्नै समूहको केन्द्रीय कमिटिको बैठक बस्नेदेखि आफ्नो समूहलाई बलियो र आधिकारिक बनाउने प्रयास जारी रहेका छन्। तर औपचारिक विभाजनको सङ्घारमा रहेका यी दुई समूहले आधिकारिक रूपमा मूल पार्टी र चुनाव चिन्ह दावी गर्न मात्रै होइन, एक अर्का विरुद्ध सार्वजनिक रूपमै विरोधमा उत्रिएका छन्। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेपाल र खनालले पत्रकार सम्मेलन गर्दै प्रधानमन्त्री ओलीको चर्को विरोध गरेको भोलिपल्टै शनिबार ओली समूहका दुईजना नेताले उस्तै शैलीमा जवाब फर्काएका छन्। शुक्रबार मात्रै ओली समूहबाट मन्त्री नियुक्त भएका टोपबहादुर रायमाझी र ओलीकै किचन क्याबिनेटका रूपमा चिनिएका केन्द्रीय सदस्य महेश बस्नेतले प्रचण्ड नेपाल र खनालकै पदप्रतिको अशक्तिका कारण अहिलेको परिस्थिति आएको बताएका छन्। दुई समूहमा विभाजित नेकपा नेताहरू अहिले आधिकारिक रूपमा मूल पार्टी चुनाव चिन्ह दावी गर्ने मात्र होइन, एक अर्का विरुद्ध सार्वजनिक रूपमै विरोध र हानथापा गरिरहेको अवस्था छ। दर्शकबिन यसैबीच एक आयोजित क्षेत्रीय बृहत भेलालाई सम्बोधन गर्दै नवनियुक्त ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री टोपबहादुर रायमाझीले प्रचण्ड नेपालले प्रधानमन्त्री ओलीलाई पछार्न खोज्दा आफै पछारिएर सडकमा पुगेको टिप्पणी गरेका छन्। आफ्नै सरकार विरुद्ध चिसो सडकमा गएर दुःख नगर्न आग्रह गर्दै मूल पार्टीमै फर्कन उनले सुझाव दिएका छन्। दर्शकबिन नेकपा विभाजनको निकै नै ठुलो समस्या भने स्थानीय स्तरमा देखिएको अवस्था छ। ओली प्रचण्ड कार्यकर्ताको द्वन्द्व चर्किएको अवस्था छ। फेरि पनि कञ्चनपुरमा भीषण झडप भएर कैयौं कार्यकर्ताहरूको टाउको फुट्नुका साथै कैयौं घाइते भएका छन् भने कञ्चनपुरमा नेकपाका दुई समूह बीच हात हालाहालको स्थिति भएको छ। नेकपाका अध्यक्ष केपी शर्मा ओली र प्रचण्ड नेपाल समूहका नेता कार्यकर्ता बीच आइतबार पार्टी कार्यालयमै हात हालाहाल भएको हो। प्रधानमन्त्री केपी शर्मा ओली पक्षले पार्टी कार्यालयमा तालाबन्दी गरेपछि प्रचण्ड नेपाल समूहले ताला तोड्ने प्रयास गरेपछि हात हालहालको अवस्था सिर्जना भएको हो। पार्टी कार्यालय परिसरको अवस्था तनावग्रस्त भएपछि स्थानीय प्रशासनले जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक उपरीक्षक अम्बर बहादुर थापाको नेतृत्वमा प्रहरी परिचालन गरेको छ। प्रचण्ड नेपाल समूहले पार्टी कार्यालयमै भेलाको आयोजना गरेको भन्दै ओली पक्ष विरोधमा उत्रिएको थियो। अहिले पनि दुवै पक्षका नेता कार्यकर्ता बीच विवादित भई हात हालाहाल भएको अवस्था छ। उनीहरूले पार्टी कार्यालय आफ्नो भएको समेत दावी गरेका छन्। कैयौं घाइते भएका छन् भने कैयौंको स्थिति गम्भीर रहेको अवस्था छ। दर्शकबिन यसैबीच यता चिकित्सा शिक्षा तथा स्वास्थ्य क्षेत्र सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम अवैध र अनागरिक रहेको भन्दै आपत्ति जनाएका छन्। आइतबार एक विज्ञप्ति जारी गर्दै डाक्टर गोविन्द केसीले संविधान र विधिको शासनलाई निशर्त स्थापित गर्न सके मात्रै सबैको कल्याण हुने हुँदा त्यसका लागि निरन्तर सक्रिय हुन सबैलाई अपिल समेत गरेका छन्। डाक्टर गोविन्द केसीले विज्ञप्ति मार्फत हालै प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको अवैधानिक तथा अनागरिक संसद विघटनको प्रयासप्रति हाम्रो घोर आपत्ति छ। विधिको शासन स्थापना गर्न लड्ने क्रममा हामीले लामो समयदेखि प्रधानमन्त्री ओलीको अधिनायकवादी प्रवृत्तिको विरोध गर्दै आएका छौँ। उनी विचरण गर्ने वैकल्पिक यथार्थमा देशको संविधान उनकै स्वार्थका लागि बनेको हुनाले जुन दिन उनको स्वार्थमा आँच आउँछ त्यही दिन संविधानको औचित्य सकिन्छ। तर हामी बाँचेको वास्तविक संसार र समाजमा संविधान सर्वोच्च वरिपरि रहेको बताएका छन्। स्मरण होस्, यो देश प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीको निजी सम्पत्ति होइन। यसैगरी कुनै बेला देशलाई आफ्नो सम्पत्ति सम्झेका राजा ज्ञानेन्द्रलाई नागरिकले कसरी थन्को लगायो त्यो कसैले नबिर्सिने उनले बताएका छन्। अहिलेको संविधान पनि सर्वसाधारणले रगत र पसिना बगाएर प्राण अर्पेर ल्याएका हुन्। नेताहरूको चोचोमोचो र गठजोडले गणतन्त्र स्थापना भएको होइन। त्यसैले यो संविधानलाई आफ्नो स्वार्थको फुटबल बनाउनेहरूलाई कुनै पनि हालतमा त्यस्तो कुकर्मका लागि दण्डित गर्नु पनि राम्रो नागरिक कर्तव्य हुन्छ उनले बताएका छन्। संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरेर चलिएको यस्ता कदमलाई न्यायालयले सच्चाइ दिनेछ भन्ने नागरिकको अपेक्षा रहेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार समूहले पुस 14 गते काठमाडौँमा शक्ति प्रदर्शन गर्ने बताएको छ। प्रतिनिधि सभा विघटन विरुद्धमा नेकपाले काठमाडौँमा 50,000 कार्यकर्ता उतार्ने तयारी गरेको छ। आइतबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको बैठकले यस्तो निर्णय गरेको हो। प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिएका छन्। गत बिहिबार बसेको केन्द्रीय कमिटी बैठकले आन्दोलनका क्रममा घोषणा गरेको छ। आइतबार पेरिस डाँडामा 14 गतेको प्रदर्शन बारे छलफल गर्न सचिवालयको बैठक बसेको प्रवक्ता श्रेष्ठले जानकारी दिएका छन्। त्यस्तै नेकपाका नेता देवेन्द्र पौडेलले शक्ति प्रदर्शन बारे तयारी भएको जानकारी गरेका छन्। यो समूहले प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीको असंवैधानिक कदम विरुद्ध 50,000 कार्यकर्ता काठमाडौँ उतार्ने तयारी गरेको छ। प्रधानमन्त्री ओलीले संसद विघटनको विरुद्धमा प्रचण्ड नेपाल समूहले सडकमा आन्दोलन गरिरहेको अवस्था छ। दर्शकबिन, यसैबीच नेकपा कम्युनिस्ट पार्टी नेकपाका धादिङ जिल्ला अध्यक्ष नेत्र पौडेलले पार्टी छाड्ने निर्णय गरेका छन्। अध्यक्ष पौडेलले आइतबार सामाजिक सञ्जाल फेसबुक मार्फत पार्टी नेतृत्वमा नरहने गरी जानकारी दिएका छन्। पौडेलले सामाजिक सञ्जालमा भावुक स्ट्याटस लेख्दै पार्टी निर्माणको अभियानबाट अलग रहेको घोषणा गरेका छन्। उनले केही समय सबैसँग सम्पर्क बाहिर रहने समेत जानकारी दिएका छन्। उनले लेखेका छन्, उनले निकै नै भावुक स्ट्याटस लेखेका छन्। सुन्दर र पक्की घर निर्माण गर्ने दृढ अठोटका साथ धेरै नौजवानहरू वर्षौंदेखि अहोरात्र खटे, कसैले काठ, कसैले काटे, कसैले ढुङ्गा जुटाए, कसैले इँटा बनाए, कसैले रड सिमेन्टको जोहो गरे, कतिले कर्मी कामको तालिम लिए, कतिले सेनिटरी सामान लिए। सबै सामान एक ठाउँमा जम्मा भयो, प्राविधिक इन्स्ट्रुमेन्ट गरे। सबै सामानबाट एउटै घर कम्पाउन्ड वाल सहित सुरक्षा र बलियो घर बन्ने, तर धेरै घर बनाउन खोजे सबै अधुरो हुने निष्कर्ष आयो। सबै सामग्री एउटै घरको लागि लगाउने निर्णय भयो। सोचे जस्तो कम्पाउन्ड वाल सहितको घर निर्माण भयो। सबै अगुवाहरूले आफआफ्नो कोठा लिए। श्रमिकहरूको थाक थलो टुङ्गो लाग्दै थियो। कोठा रोजिसकेकोले एक अर्काको कोठा हेरे, आफ्नो भन्दा तिम्रो राम्रो, सुविधा सम्पन्न रहेछ, साटफेर गर्नु पर्यो भन्ने विवाद सुरु भयो। सबै आफआफ्ना अडान अडानमा रहे। सबै अगुवा गल बोकेर घरको चार सुरमा पुगे। बिना मुलाहिजका जगको ढुङ्गा निकाले। हेर्दा हेर्दै घर घरलम्मै ढ्याल्यो। अब फेरि नयाँ अलग अलग घर बनाउन लडेका घरमा काम लाग्ने सामान कसकसले जम्मा गरेको हो। आफ्नो पार्टी थुप्रिने लागेको होड सुरु भएको छ। यस्तै भावुक स्ट्याटस उनले लेखेका छन्। दर्शकबिन, नयाँ घर बनाउने जिम्मा नयाँ पुस्ताको काममा छाडिदिए यो अभियानबाट अलग रहने निर्णय गरे। आफ्ना सहयात्रीसँग नै नाइ भन्न नसक्ने कमजोरीका कारण केही समय सम्पर्क बाहिर हुनेछु भन्दै उनले भावुक स्ट्याटस लेखेका छन्। दर्शकबिन, देशको राजनीतिक यति बेला उथल पुथलको स्थितिमा रहेको छ। दर्शकबिन, निकै नै प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डले हामी जस्ता सोझा सादा जनताहरूलाई ठगेको अवस्था छ। यसको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यो भिडियोलाई 3 करोड नेपाली सामु सक्दो सेयर गर्न पनि नभुल्नुहोला। फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने युवा नेपाली युट्युब च्यानलबाट बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।